हे उद्धव, तपाईँ त भगवान श्री कृष्णको साक्षात भक्त हुनुहुन्छ, भगवान श्री कृष्णको सेवक हुनुहुन्छ। तपाईँलाई मैले आज यो ठाउँमा भेटाएँ, तपाईँसँग भेट भयो, कि तपाईँ के कारणले यता आउनुभयो? भगवान श्री कृष्ण त सन्चै हुनुहुन्छ, अनि भगवान कृष्णका दाजु बलराम सन्चै हुनुहुन्छ, वासुदेव देवकीहरू सन्चै हुनुहुन्छ, उग्रसेनहरू सबैजना के सन्चै छन्? सबैको बारेमा सोध्नुभयो। उद्धवजीले आँखाभरि आँसु पारेर भन्नुभयो, विदुर, अब कोही पनि रहेन। अहो बकीयं स्तनकालकूटं जिघांसयापाय यदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं तं वा दयालुं शरणं व्रजेम। हे विदुरजी, भगवान श्रीकृष्ण परमधाम गइसक्नुभयो। मलाई उहाँसँग खेलेका दिनहरू याद आउँछन्, मसँग गरेका साथीका जस्ता व्यवहारहरू मलाई याद आउँछन्। जो परमपिता परमेश्वर जगदीश्वर, जसले संसारको सृष्टि गर्छ, पुरै विश्व ब्रह्माण्डलाई नचाउँछ, हजारौँ ब्रह्माहरू उसको एउटा औँलीको इसारामा उफ्रिन्छन्, त्यो ब्रह्माण्ड पिता मेरो साथी भएर वृन्दावनमा मसँग खेलेका ती दिनहरू मलाई याद आउँछन् विदुरजी। मलाई हे उद्धव, हे साथी भनेर परमपिता परमेश्वरले आफ्नो हात मेरो काँधमा राखेका दिनहरू मलाई याद आउँछन् विदुरजी। आज छोडेर जानुभयो। पुतना आफ्नो स्तनमा विष लगाएर मार्न भनेर आएकी थिए, त्यसलाई पनि आमाको दर्जा दिनुभयो, माताको दर्जा दिनुभयो, माताको स्थानमा पुर्याउनु भयो। त्यस्ता दयालु भगवान श्रीकृष्ण हामीलाई छोडेर जानुभएको केही पनि बाँकी रहेन। यहाँ त वंश सबै सिद्धियो। तर विदुरजी, एउटा कुरा भनौँ, भगवान श्रीकृष्ण परमधाम जाने बेलामा तपाईँलाई धेरै सम्झिनु भएको थियो। कति भाग्यमानी थिए विदुरजी। हामी त मर्ने बेलामा भगवान्लाई सम्झ्यौँ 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 भनेर सोच्दाखेरि सम्झिन सक्दैनौँ होला, त्यो सम्झना आउँदैन, बिर्सिन्छौँ, यो हाम्रो विस्मरण सुरु हुन्छ। तर भगवान श्रीकृष्ण परमपिता परमेश्वर परमधाम जाने बेलामा विदुर र विदुरानीलाई सम्झिँदै सम्झिँदै जानुभयो। विदुरलाई यो उपदेश भनिदिनु है, विदुरलाई भेट्नु है, विदुर तीर्थयात्रामा छन्, यो विदुरलाई सुनाइदिनु है भनेर भगवान जानुभएको छ। तपाईँलाई धेरै सम्झिनु भएको छ। ओहो, विदुर धेरै धेरै रुनुभयो, मलाई भगवान परमपिता परमेश्वरले जाने बेलामा सम्झिनु भयो, कति भाग्यमानी। हे विदुर, म भोलि बिहान बद्रिका आश्रम जान्छु। मलाई भगवान कृष्णले तिमी बद्रिका आश्रम गएर तपस्या गर भन्नुभएको छ र तिमीलाई जुन उपदेशहरू भगवान्ले छोड्नु भएको छ त्यो मैत्रेयजीले सँगै बसेर सुन्नु भएको छ र मैत्रेयजी भएको तिमी गएर त्यो उपदेशहरू लिनु भन्नुभयो। रातभरि उद्धव र विदुर त्यहाँ बस्नुभयो, भगवान्का गुणगानहरू गाउनुभयो, धेरै कथाहरू गाउनुभयो, सम्झिनुभयो, दुवैजना रुनुभयो र बिहान उज्यालो भएपछि रुँदै रुँदै उद्धवजी बद्रिकाश्रमतिर जानुभयो भने विदुरजी मैत्रेयजीको आश्रमतर्फ जानुभयो। मैत्रेयजीको आश्रममा विदुरजी केही दिनको हेराइपछि पुग्नुहुन्छ। मैत्रेयजीलाई देखेर नमस्कार गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, मैत्रेयजीले स्वागत गर्नुहुन्छ।
के के छ हैन, यो धुपहरू चाहिँ बाल्दिने।
आसनमा बसिसकेपछि विदुरले अरू सम्पूर्ण कुराहरू भइसकेपछि आसनमा बसिसकेपछि यो प्रश्न सोध्नुहुन्छ।
तपाईँले छुट्याउने कुन कुन के के हो अनि त्यहाँ उता लगाएर राख्ने।
एउटा सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने
उता लगाएर राख्ने।
जहाँ भगवानका भक्तहरू जम्मा हुन्छन् त्यहाँ जम्मा भएपछि भगवत सम्बन्धी नै परिचर्चाहरू हुन्छ, बाहिरी कुराहरू खासै हुँदैन। बाहिरी कुराको कुनै अर्थ पनि छैन। के गर्नु, तपाईँले कसैलाई पनि नभने भनेर एउटालाई भनिदिनुहुन्छ, त्यसले पनि अर्कोलाई कसैलाई पनि नभने भनेर भनिदिन्छ, अनि लास्टमा त्यसले ल्याएर मलाई मेरो कानमा सुनाइदिन्छ, म थाहा पाइहाल्छु घुमेर। त्यो ती कुराहरू गरेर कुनै अर्थ राख्दैन। कहीँ बस्यो भने भगवत परिचर्चा गर्ने, आखिरी मरेर जानु छँदैछ। भक्तहरू बसेको ठाउँमा भगवान्कै परिचर्चाहरू मात्रै हुन्छ।